नेक्स्ट राइड आज चाहिँ पाल्पाको राइड हुनेवाला छ है। टक्क पछाडि साथीहरू छ, अति नै धुलो खाइसक्यो सिद्ध बाबा उताबाट है। टक्क अब पछाडि देखिन्छ दुईजना भाइले राइड गरेर अहिले बाइक लगाएर हामी पहाड घर हिँडेको। अनि त्यो दुईजना चाहिँ रानीमहल जान्छ उताबाट बिचबाट, माथितिरबाट रानीमहल छिरिन्छ है। हामी पहाडतिर जान्छौँ, तिनीहरू रानीमहल जान्छ। भुतोला त्यही हो कि?
अलराइट गाइज, अलराइट। अहिले चाहिँ हामी ट्याक्क कहाँ आइपुग्यौँ मलाई पनि थाहा छैन है। टक्क धुलो खाँदै खाँदै आइयो। त्यही त हो नि, अब धुलो खानै पऱ्यो होइन, के छ र पहाडको बाटो त्यस्तै हो होइन, धुलो उडाइरहेको छ, सेतै भइसक्यो धुलो खाएर। अब देख्न सक्नुहुन्छ पछाडि दुईजना छ है, तिनीहरू चाहिँ के अरे रानीमहल जान्छ, अनि हामी चाहिँ उता पाल्पातिर रामपुरतिर जान्छौँ है। त्यहाँ उता पर्टिङतिर उता तिनीहरू रानीमहल जान्छ, हामी चाहिँ त्यही हो रामपुरतिर पहाड घर जान्छौँ है। देख्न सक्नुहुन्छ पुरै सेतै भइसक्यो ज्याकेट राम्रो, पुरै गानी गानी यस्तो भइसक्यो। पहाडको बाटो फेरि घुम्ती घुम्ती भएर गाडीको पछि पछि हिँड्नुपर्छ होइन। हामी पनि धुलो उडाएर त्यस्तै हो, के जान्दैन होइन, पहाडतिरको बाटो यस्तै हो। देख्न सक्नुहुन्छ। अरूभन्दा नि यो टिप्परहरूले हो कि मेन धुलो उडाउने भनेको होइन। टिप्परहरू अब त्यस्तै धुलो उडाउँछन्, बाइकवालाहरूलाई धुलो खुवाउँदै दबाउँछ टिप्परवाला, के गर्नु त नि हिँड्नै पऱ्यो।
रोक रे त्यसले, तिनीहरूले मुख धुने रे।
हामी यहाँ मुख धुन रोकेको थियौँ है, साथीहरूले धुलै धुलो भएर मुख धुन रोकेको थियौँ। अब मुखसुख धोएर हिँड्यौँ त्यहाँदेखि। अब कति टाइम लाग्छ थाहा छैन होइन। अब जाम के अरे यहीँ नजिक नजिक घुम्थ्यो भने कि पहाडको बाटोहरू फेरि त्यस्तै त हो नि होइन। अब दुईजना देखियो त, दुईजना छ त्यहाँ। यस्तो घुम्ती आउँदा फेरि अगाडिबाट गाडी आएकै नदेखिने क्या होइन, केही देखिन्न। अन्त गाडी नआएको चाहिँ होइन, त्यही त हो नि। कति धेरै घुम्ती क्या घुम्ती पनि त अति नै घुम्ती रहेछ क्या पहाडतिरको बाटो त। धन्न पिच रहेछ होइन। यता चाहिँ उता सिद्धबाबातिर त धुलै धुलो भइरहेको थियो, यता चाहिँ धन्न राम्रै बाटो रहेछ, त्यही भएर आनन्द हिँड्न पाइएछ। बाटो पनि खाली खाली चाहिँ छ, त्यस्तो भिड छैन होइन। अझै उता आर्यबानदेखि उता गयो भने चाहिँ अझै साँघुरो बाटो छ है। त्यहाँदेखि उता यता योभन्दा यो त अब उता पोखरातिर जाने बाटो हो नि त, त्यो भएर अलिक ठुलो छ। त्यहाँ आर्यबानदेखि उता चाहिँ अलि सानो सानो छ क्या बाटो, अलि त्यो देखाउँछु है के अरे कस्तो छ भनेर होइन। त्यही नै हो, जे होस् मजा आइरह। आम्मा बाटो त पिच भएको दामी, तर नजिक नजिक घुम्ती के, कर्नै हान्नुमा त खत्रै हो क्या बाटो फेरि होइन। कति नजिक नजिक छ क्या घुम्तीहरू। झ्याम्म उताबाट ठुलो गाडीहरू आयो भने त घुम्तीमा देखिँदै देखिन्न, त्यही भएर आनन्द हिँड्नुपर्छ यो बाटोमा होइन। घुम्ती धेरै, त्यही भएर अब गाडीहरू झ्याप झ्याप आउँछ, त्यही भएर आनन्द हिँड्नुपर्छ यस्तो बाटोमा, सेफ राइड गर्नुपर्छ होइन।
बाटोहरू मजाको है, पहिला पहिला कसरी गरायो होला थेत त्यस्तो डाँडा डाँडामा होइन, त्यो डाँडा डाँडामा बाटो खनेर बाटो बनाउँछ नि। बाटोमा सफा गर्नेहरू पनि हुँदो रहेछ, बाटोको नालाहरू सफा गर्नलाई कामदारहरू हुनुहुन्छ रहेछ है। देख्न सक्नुहुन्छ, देख्नुभयो होला अघि भर्खर। यस्तै हो कि अब पाहाडतिरको बाटो खुल्ला हुँदैन, ओभरटेक गर्न त्यस्तै हो होइन, पछि पछि हिँड्नुपर्छ ट्रक ठुलो गाडीहरूको पछि पछि हिँड्नुपर्छ। अब कतिखेर सिधा बाटो आउँछ र बल्ल ओभरटेक गरौँला भनेर बस्ने होइन। धेरै घुम्ती भएर यस्तो समस्या हुन्छ कि पाहाडतिरको बाटोमा फेरि। अब फेरि धुलो उड्न लाग्यो, थेत फेरि कच्ची बाटो आएछ। यसरी गाडीको पछि पछि हिँडेपछि त्यही हो धुलो खाने हो फेरि। मजाले खाइएको थियो उता सिधातिर, अब यता त धेरै नभएछ धन्न। तर उता आर्यभान्ज्याङदेखि उताको बाटो पनि पिचै छ कि यस्तै छ सानो हो। बस्तीतिर आइसक्यो बस्ती पुगिन। लगभग यही हो भन्ने पनि हुन्छ क्या। उता देख्न सकिन्छ गाउँहरू होइन, तानसेन बस्छ यो त उहाँलाई थाहा होला होइन। डाँडा डाँडामा दामी घरहरू भएको दामी देखिन्छ कि होइन। त्यो गुन्डा घर हुन्छ नि अझ पाहाडतिर कस्तो बवाल देखिन्छ नि। मास्क पनि सेतै भयो तिम्रो देख्न सक्नुहुन्छ। मैले चाहिँ दाइ चलाइरहेको बाइक, म पछाडि पछाडि भिडियो हेरिरहेको नि। तिनीहरू दुईजना चाहिँ उता रानीमहलतिर गयो है, हामी यता अब यता लाग्यौँ। अनि अलि अघि नै हो तिनीहरू गएको, तर मैले भिडियो गराएको थिएँ त्यतिखेर, अझ देखाउनु पाएन होइन। केही छैन, त्यही त नि। अब कतिखेर बनाइन्छ कतिखेर बनाइँदैन, मन लाग्यो बनाउने भिडियो पनि होइन। उता तिनीहरू उता गएको बेला भिडियो बनाएको थिएन होइन। हामीलाई चाहिँ यहाँदेखि 1 देखि 1.5 घन्टा लाग्छ है घर पुग्न। अब आज आइयो होइन, भोलि या पर्सि, भोलि खास भोलि फर्किने के अरे, अब के हुन्छ होइन, भ्यायो भने भोलि फर्किन्छ, नभए पर्सि हुन्छ होइन। भोलि फर्किन्छ, भोलि फर्किने भनेको जसले खास मेन त होइन, सायद भोलि चाहिँ हुन्छ हामी फर्किने। वहाँ गएपछि भिडियो बनाउँछु है। गाउँको भिडियो बनाउँछु। अब भ्यायो भने त भ्याएन भने त त्यस्तै होइन, भ्याएन के अरे होइन। घुम्ने नजिक नजिकै घुम्ने छन् होइन मजाले।
अब चाहिँ हाम्रो गाउँमा यहाँ घर आइसक्यो है, यति अगाडिपट्टि हो होइन। त्यसपछि देख्न सकिन्छ यो अगाडि कसोको बारी है, टाढामा देखिन्छ भने अहिले सानोमा हिमाल देखिन्छ।